ओके, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। हामीलाई सब्सक्राइब गरेर हामीसँगै रहनुभएका तमाम मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु क्विज ब्राइटर नलेज अन्तर्गत। यहाँनिर आवाजमा हो म डिआर काफ्ले। मित्रहरू, हामीलाई माया गरेर हामीसँगै रहने प्रयास गर्नुभएको छ, ओके, हामीलाई फलो गर्नुभएको छ, तमाम मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र पुनः न्यानो अभिवादन पनि टक्राउन चाहन्छु यहाँनिर, राइट। तपाईँहरूको माया, सद्भाव र ममताले, तपाईँको कमेन्टले, राइट, तपाईँको सल्लाह सुझावले गर्दा मलाई अझै ऊर्जा चाहिँ थपेको छ अनि हाम्रो च्यानललाई अझै पनि ग्रो गर्नका निमित्त तपाईँको साथ र सहयोग पक्कै पनि मिल्नेछ, पूर्ण आशा अनि अपेक्षा लिएको छु। यहाँनिर आजको विषयमा हामी धेरैजनाले फेसबुक चलाउँछौँ। ओके, एकदमै जुनसुकै उमेरकोले पनि हामीले फेसबुक चलाइन्छ, होइन? फेसबुक लगायतका इन्स्टाग्राम, इमो, भाइबरहरू चलाइन्छ। त्यसमा हामी कतिको सुरक्षित छौँ भन्ने कुरा निकै महत्त्वपूर्ण रहन्छ, राइट। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्नुभएको छ, त्यो काममा तपाईँ कतिको सुरक्षित हुनुहुन्छ भन्ने कुरा नितान्त महत्त्वपूर्ण हुन जान्छ, राइट। त्यसैले तपाईँको फेसबुक, राइट, तपाईँले चलाएको फेसबुक कतिको सेफ छ, कतिको सुरक्षित छ, तपाईँको गोपनीयता, प्राइभेसी कतिको छ भन्ने कुरा निकै महत्त्वपूर्ण रहन्छ। त्यसैले आउनुहोस्, आजको विषयमा हामी चर्चा गर्नेछौँ यहाँनिर फेसबुक ह्याकिङ कसरी हुनसक्छ अथवा तपाईँको फेसबुक अरूले कसरी चलाउन सक्छ अथवा मिसयुज कसरी हुनसक्छ अथवा तपाईँ ह्याकरबाट कसरी बच्ने अथवा तपाईँको फेसबुक अकाउन्टलाई ह्याकिङ हुनबाट कसरी बचाउने, राइट। यसले गर्दा धेरैजनाको सम्बन्धका कुराहरू रहन्छन् फेसबुक ह्याकिङबाट, अनि कम्पनीका कसरी, अहिले त त्यतिमा कुनै संस्थाको पनि फेसबुक पेज रहेको हुन्छ, फेसबुक आइडी रहेको हुन्छ, कुनै व्यवसाय गर्ने संस्थाहरूको व्यक्तिगत रूपमा कुरा गरौँ, हरेक तवरले हेर्दाखेरि चाहिँ समग्रमा धेरै सूचनाका कुराहरू पनि हामीले देखिरहेका हुन्छ फेसबुकमा, होइन? धेरै प्रयोजनको लागि फेसबुक चलाइएको हुन्छ, फेसबुक खोलिएको हुन्छ, राइट। यति महत्त्वपूर्ण भएको छ कि कुरै नगरौँ, होइन? एउटा मेसेन्जरको अथवा सन्देश प्रवाह गर्ने मात्र नभएर धेरै महत्त्वपूर्ण जीवनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू पनि हामीले फेसबुक मार्फत लगभग गरिरहेका छौँ। जस्तै बिजनेसका कुराहरू, एडका कुराहरू, होइन, धेरै कुराहरू फेसबुक मार्फत हामीले चाहिँ गर्दै आइरहेका छौँ। त्यस्तो सकारात्मक र नकारात्मक पाटो आफ्नो ठाउँमा छ, त्यही पनि हामीले सकारात्मक रूपमा हेर्ने हो भने यसका धेरै फाइदाहरू छन्। त्यो फाइदा हुँदाहुँदै पनि ह्याकरबाट कसरी बच्ने अथवा फेसबुकको ह्याकिङ हुनबाट कसरी बच्ने अथवा तपाईँको फेसबुक अकाउन्टलाई कसरी सुरक्षित राख्ने, आउनुहोस् चर्चा गरौँ आजको विषयमा। ओके मित्रहरू, आज तपाईँलाई मैले बताउने छु यहाँनिर फेसबुकको ह्याकरहरूबाट कसरी बच्ने अथवा तपाईँको अकाउन्टलाई कसरी सुरक्षित राख्ने भन्ने सन्दर्भमा पहिलो टिप्स रहेको छ, तपाईँले आफ्नो फेसबुक अकाउन्टको पासवर्डलाई बलियो राख्नुहोस्। यहाँनिर धेरै डिजिटको अथवा त्यसमा मिक्स नम्बरहरू, अङ्कहरू अनि के अरे ह्याज की लगायतका एकदमै हुन्छ नि अरूले अनुमान गर्न नसक्ने खालको पासवर्ड, तपाईँको नामबाट, थरबाट, मोबाइल नम्बरबाट यी आदिबाट पासवर्ड राख्ने बानी छ तपाईँको यदि भने त्यसलाई हटाइहाल्नुहोस्, राइट। किनकि त्यसमा तपाईँको पर्सनल कुरा धेरै भएको हुनाले पनि तपाईँले के हुन्छ भन्दा ह्याक हुने बित्तिकै तपाईँलाई समस्या आउन सक्छ, राइट। त्यसबाट बच्नका निमित्त तपाईँले बलियो पासवर्ड राख्नुपर्छ। पहिला कुरा एकदम नर्मल कुरा भनेको बलियो पासवर्ड राख्नुपर्छ, यो त जोगिने उपाय भयो, राइट। अब म जान्छु ह्याकरहरूबाटै कसरी बच्ने। तपाईँलाई मुख्य गरेर फेसबुक अकाउन्ट ह्याक कसरी गरिन्छ, यसलाई फिसिङ भनेर भन्छ कि मित्रहरू, फिसिङ भनेर भन्छ। यसको भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ जस्तै अहिले चाहिँ अनलाइन जागिर होइन, अनलाइन जब भनेर भनिरहेको हुन्छ, के के ह्यान त्यान यस्तो गर्ने, फेसबुक लाइक बढाउने, कमेन्ट बढाउने, भ्यू बढाउने होइन, धेरै कुरा आइरहेको हुन्छ होइन। धेरै सेलिब्रेटीहरूले फेसबुकबाट करोडौँ कमाइरहेका छन्, लाखौँ कमाइरहेका छन् होइन, एउटा अर्निङको स्रोत पनि भएको छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई विभिन्न प्रलोभनमा पारेर लिङ्क पठाइन सक्छ त्यहाँनिर, राइट। तपाईँले यस्ता खालका लिङ्कहरू आउने गर्छन्, तपाईँले त्यो लिङ्कमा गएर तपाईँले फेसबुक खोल्नुभयो भने तपाईँको लाइक बढ्छ, कमेन्ट बढ्छ, अथवा तपाईँले चाहिँ तपाईँको अकाउन्ट खोल्नका निमित्त विभिन्न प्रलोभन पारेर अथवा विभिन्न कारणवश तपाईँले त्यो लिङ्क पठाइएको हुनसक्छ। त्यस्ता खालका लिङ्क जुन पायो त्यही लिङ्कमा गएर तपाईँको फेसबुक अकाउन्ट खोल्दै नगर्नुहोस्। ओके, यदि तपाईँ ब्राउजरमा गएर तपाईँको फेसबुक अकाउन्ट खोल्दै हुनुहुन्छ, लगइन गर्दै हुनुहुन्छ यदि भने तपाईँले के बुझ्नुपर्छ भन्दा जस्तै www.facebook.com मात्र आएको छ भने त्यहाँ तपाईँले मजाले लगइन गर्न सक्नुहुन्छ। एउटा टिप्स हो, एउटा ट्रिक्स हो यो तपाईँको लागि। facebook.com मात्र आएको, त्योभन्दा पछाडि समथिङ समथिङ लब लब धेरै नै कुरा आएको छ भनेदेखि तपाईँलाई के हुन्छ त्यसमा भन्दाखेरि त्यो शङ्कास्पद हुन्छ, त्यो एड्रेस, त्यो HTML तपाईँको लागि एकदमै शङ्कास्पद हुन्छ। त्यसैले त्यस्तो जहाँ पायो त्यहीँ जुनसुकै स्रोतबाट वेब टच गरेर खोल्ने काम नगर्नुहोस्। यदि त्यस्ता खालको अननोन वेबहरूमा तपाईँले फेसबुक अकाउन्ट खोलिदिनु भयो भनेदेखि के हुन्छ, सजिलै पासवर्ड र तपाईँको अकाउन्ट थाहा पाइजान्छ, राइट? सो तपाईँलाई कसैले लिङ्क पठायो भने अरूले पठाएको लिङ्कमा गएर फेसबुक लगइन नगर्नुहोस्। एकदमै सुरक्षित रहने तरिका भनेको यो हो। जसमा पनि www.facebook.com पछाडि समथिङ समथिङ आएको छ भने त्यहाँ लगइन गर्ने क्रममा यदि आएको छ भनेदेखि तपाईँले त्यहाँ लगइन गर्ने हुँदैन। तपाईँको फेसबुक ह्याक हुने निकै बढी सम्भावना हुन्छ, सम्भावना हुन्छ, स्योर हुन्छ, तपाईँको ह्याक भइजान्छ कि। सो त्यस्तोमा लगइन नगर्नुहोला मित्रहरू। ओके, एकदमै यो सबैले बुझ्नुपर्ने कुरा। त्यस पछाडिको नर्मल टिप्सहरू भनेको तपाईँले साथीको मोबाइलमा गएर, अर्को टिप्स बताउँदैछु मैले तपाईँलाई, जस्तै साथीको मोबाइलमा तपाईँको फेसबुक लगइन गर्दै हुनुहुन्छ भने तपाईँले विचार पुऱ्याउनुहोस्। तपाईँ कति धेरैले याद गर्नुभएको छ स्क्रिन रेकर्डरको बारेमा, तपाईँ धेरैलाई थाहा छ अथवा छैन। स्क्रिन रेकर्डर त के हुन्छ भने साथी भन्ने बित्तिकै सबैको मन पवित्र हुन्छ, सबैले तपाईँलाई सकारात्मक रूपमा सोच्छ, तपाईँको फाइदाको लागि सोच्छ, तपाईँको लागि राम्रै कुरा सोच्छ भन्ने त हुँदैन, राइट? त्यसो हुँदाखेरि तपाईँले सबैलाई विश्वास गर्न पनि तपाईँलाई गाह्रो हुन्छ। तपाईँले कसैलाई विश्वास गर्नुभयो र कसैको मोबाइलमा तपाईँले पासवर्ड हानेर चाहिँ तपाईँको अकाउन्ट खोल्नु भने त्यहाँ स्क्रिन रेकर्डर गरिरहेको रहेछ यद्यपि भनेदेखि तपाईँको के हुन्छ भन्दा पासवर्ड थाहा हुन्छ। ओके, कसैको मोबाइल फोनमा तपाईँले फेसबुकको लगइन गर्नुभन्दा अगाडि त्यहाँ तपाईँको स्क्रिन रेकर्डर छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ, राइट? तपाईँले स्क्रोल डाउन गरेर हेर्नुभयो भनेदेखि फोनमा त्यहाँ तपाईँले देख्नुहुन्छ स्क्रिन रेकर्डर यद्यपि गरिएको रहेछ भनेदेखि के हुन्छ, तपाईँले ह्याक भयो अरूले गर्यो भन्नुहुन्छ, त्यो तपाईँलाई के हुन्छ भन्दा साथीले झुकाइरहेको हुनसक्छ कि होइन, पासवर्ड त्यसो भइरहेको हुन्छ। त्यो अरूको मोबाइलमा तपाईँले लगइन गर्दाखेरि एकदम ध्यान पुऱ्याउनु होला। यो सामान्य टिप्सहरू। त्यसै तपाईँलाई थाहा भएको अर्को टिप्स भनेको तपाईँले कम्प्युटर अथवा कुनै माध्यमबाट ब्राउज जस्तै क्रोममा गएर फेसबुकको नयाँ तपाईँको नयाँ अकाउन्ट फेसबुक खोल्दै हुनुहुन्छ यदि भनेदेखि लगइन गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ जस्तै सेभ पासवर्ड, रिमेम्बर अथवा नट भनेर त्यहाँ अप्सन दिएको हुन्छ। कहिले पनि रिमेम्बर गर्दै नगर्नुहोस्। यदि त्यहाँ रिमेम्बर गर्नुभयो र तपाईँले यदि लगआउट गर्नुभयो भने पनि तपाईँको के हुन्छ, तपाईँले त्यहाँ रिमेम्बर यदि त्यहाँ रिमेम्बर गर्नुभएको छैन लगआउट गरे पनि तपाईँको पासवर्ड थाहा पाउनु मिल्छ कि क्रोमबाट, राइट? कुरो बुझ्नुभयो तपाईँले। जस्तो अकाउन्ट खोल्नुभयो, लगआउट पनि गरेर छोडिदिनु भयो, तर तपाईँले त्यहाँ रिमेम्बर गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको पासवर्ड मजाले हेर्न मिल्छ, राइट? क्रोमबाट त्यो सुविधा छ। सो तपाईँको फेसबुक अकाउन्ट जहाँ पाए त्यहीँबाट खोल्दाखेरि पनि तपाईँले एकदम विचार पुर्याउनु पर्ने हुन्छ, राइट? एकदम जेनरल मैले यो आज हाम्रो तपाईँलाई अन्य ज्ञान गुणका सामग्रीहरू पस्कने हाम्रो च्यानल अन्तर्गत किन यो कुरा पस्केँ भने तपाईँ धेरैजनाले फेसबुक चलाइरहनु भएको हुनसक्छ, हामीलाई पनि फेसबुकबाट हेरिरहनु भएको हुनसक्छ, अथवा होइन तपाईँ धेरै चलाउने क्रममा केही सानो कमजोरीले गर्दाखेरि तपाईँको गोपनीयता भङ्ग अथवा सबै कुरा डामाडोल हुने अवस्था हुनसक्छ। त्यसैले यो कुराहरूबाट बच्न आवश्यक छ है भन्ने महसुस गरेर मैले तपाईँ सम्पूर्णलाई यी कुराहरू यी सामान्य कुरा हुन्, तर यी सामान्य कुरा भए पनि यी कुराबाट हामी चाहिँ सजग हुनुपर्छ है भनेर चाहिँ बुझाउनका निमित्त मैले चाहिँ यो सामग्री तयार गरेको हो। पक्कै पनि हामीलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने हाम्रा सामग्रीहरू पस्कन साथ तपाईँको लागि इन्फर्मेसन आउनेछ, राइट? ओके, हामीलाई हेर्नुभयो, thank you very much भन्छु। अर्को नयाँ एपिसोडमा हामी पक्कै पनि भेट्नेछौँ। तपाईँको प्रत्येक पललाई सिकाइ पूर्ण बनाउने हाम्रो अभियान हो। ओके, कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा गएर दिन नबिर्सनु होला। तपाईँको सल्लाह अनि सुझाव मेरो लागि अमूल्य रहनेछ, राइट? अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डिआर काफ्ले छुटिन्छु। नमस्ते।